मेरो भिडियो नि आइरहेको होला। सो मैले सेयर गरेको स्क्रिन पनि आइरहेको छ होला पक्कै। एकचोटि त्यो पनि कन्फर्म गरिदिनुहोस्। सरी। एकछिन ल, म मेरो कम्प्युटर प्रब्लम।
सो सरको चाहिँ एकैछिन अलिकति काम परेर जानुभएको छ। हिजोको म क्वेसन एउटा चाहिँ एड्रेस गरिदिन्छु है। कति हो एकैछिन है। सो हिजो एकजनाले इन्टर्नसिपको बारेमा सोध्नु भएको रहेछ है। सो कसरी चाहिँ इन्टर्नसिप प्रोभाइड हुन्छ, 10 जनाको क्लास भयो भने 10 जनालाई नै इन्टर्नसिप कसरी चाहिँ दिन सक्नुहुन्छ भनेर सोध्नु भएको थियो है। सो हाम्रो क्लासेसमा चाहिँ 10 जनाको सिट हुन्छ एभ्री ब्याचमा। सो इन्टर्नसिप चाहिँ हामीले सबै, सो फर्स्टदेखि नै म भन्छु है। सो क्लासेसहरू भएपछि चाहिँ हामीले एभ्री डे क्लासेसहरूमा चाहिँ गाइड गर्छौँ। हामीले तपाईँलाई आउनुभयो कि भएन भनेर सोध्छौँ, कस्तो क्लासेसहरू चलिरहेछ भनेर गाइड गर्छौँ। अनि आफ्टर क्लासेस चाहिँ वान मन्थको चाहिँ इन्टर्नसिप चाहिँ सबैलाई प्रोभाइड हुन्छ। But that does not mean कि हामीले सबैलाई नै इन्टर्नसिपको सर्टिफिकेट दिन्छौँ चाहिँ हुँदैन। 10 जनामा जुन जुन हामीले चाहिँ एभ्री विक चाहिँ एउटा टास्कहरू न त प्रोजेक्टहरू चाहिँ गर्न दिएको हुन्छ। सो त्यो टास्क जसले कम्प्लिट हुन्छ, उनीहरूले चाहिँ इन्टर्नसिपको सर्टिफिकेट, एक्सपिरियन्स लेटर चाहिँ पाउनुहुन्छ। बट जो चाहिँ कम्प्लिट गर्नु हुँदैन, उहाँहरूले चाहिँ पाउँदैन, पाउनु हुँदैन। बट इन्टर्नसिपको अपर्च्युनिटी चाहिँ सबैले पाउनुहुन्छ। जस्तै अब फर इक्जाम्पल, हाम्रो पहिला चाहिँ डाटा साइन्सको क्लासमा थियो। डाटा साइन्सको क्लासमा चाहिँ सबैलाई नै हामीलाई इन्टर्नसिपको अपर्च्युनिटी चाहिँ दिएको थियो। अनि एभ्री विक चाहिँ हामीले एभ्री विकको फर्स्टमा चाहिँ टास्केसहरू, प्रोजेक्टहरू चाहिँ गर्न दिएको हुन्छ। अनि त्यो टास्कहरू, प्रोजेक्टहरू कम्प्लिट गर्नुभएछ जसले, उहाँले चाहिँ एक्सपिरियन्स लेटर पाउनुहुन्छ। बट कम्प्लिट नगर्नेहरूले चाहिँ पाउनु हुँदैन है। सो त्यस्तो हुँदैन, लाइक पछि ग्यारेन्टिड भनेर ग्यारेन्टिड नहुने चाहिँ हुँदैन, बट एक्सपिरियन्स लेटर पाउने चाहिँ तपाईँहरूकोमा चाहिँ हुन्छ है, डिपेन्ड हुन्छ। सो केही क्वेसन्स छ र यो रिलेटेड? छ भने चाहिँ क्लासको लास्टमा सोध्नुभयो हुन्छ है। सो सर चाहिँ आइसक्नुभयो, अब चाहिँ सेसन स्टार्ट गरौँ। यो रिलेटेड चाहिँ आफ्टर the session चाहिँ सोध्नुभयो हुन्छ है।
Hello everyone. Sorry for the delay. अब अझै फर्दर डिले नगरिकन अगाडि बढौँ है। So everybody, welcome to the second day of the workshop. अब आजको दिन चाहिँ फर्स्टमा चाहिँ म के गर्छु भन्दाखेरि, अब हिजो हामीले डिस्कस गऱ्यौँ के के गर्न मिल्छ, के के गर्नुहुन्छ भनेर डिस्कस गरेको थियौँ। So some of you and you must have seen something, क्युएक्युसीमा के गर्न मिल्छ, के के गर्दो रहेछ भनेर केही रिसर्च गर्नु भएको छ भने, इफ केही फर्दर तपाईँहरूले सोध्नुपर्ने क्वेसन छ भने एउटा क्वेसन सेसनबाट स्टार्ट गरौँ। लाइक तपाईँहरूलाई केही इन्क्वायरी छ या केही सोध्न मन छ भने त्यो केही सोधेर स्टार्ट गरौँ। अनि त्यसपछि त्योभन्दा फर्दर केही नभएपछि चाहिँ हामी अरू कसरी के के गर्छन्, के कसरी अगाडि बढ्ने भनेर जाउँला है। कसैलाई केही पनि क्वेसन छ? लाइक कुनै पनि कसरी काम हुन्छ, के हुन्छ, के के टेक्नोलोजिज युज हुन्छ भनेर केही पनि क्वेसन छ स्टार्ट गर्नुभन्दा अगाडि? हिजोको सेसन अनुसार केही पनि छ क्वेसन, रोड म्यापमा केही क्वेसन छ भने सोध्नु होला। हेलो? हजुर, मैले मेसेज देखिनँ, सो I assume question छ। कुन सफ्टवेयर सिकाउनुहुन्छ? सो हामी चाहिँ क्लासमा पढाउँदाखेरि चाहिँ हामीले सिकाउने भनेको चाहिँ अब त्यो सेलिनियम भन्ने सिकाउँछौँ, जुन चाहिँ हामीले पाइथनमा गर्छौँ। र अनि फर्दर अटोमेसनको लागि चाहिँ हामी प्ले राइट पनि सिकाउँछौँ। फर्स्टमा हामी सेलिनियमबाट सिकाउँछौँ बेसिक अटोमेसनको लागि। सो फर्दर अगाडि बढ्दै गइसकेपछि चाहिँ हामी प्ले राइटबाट पनि अटोमेसन कसरी लेख्ने भनेर सिकाउँछौँ। त्यस्तै गरी स्ट्रेस टेस्टिङको लागि चाहिँ लोकस्ट पाइथन स्क्रिप्ट लेखेर लोकस्ट कसरी रन गर्ने र स्ट्रेस टेस्टिङ कसरी हुन्छ भनेर पनि सिकाउँछौँ। त्यस्तै अगाडि बढ्दाखेरि जे मिटर्सहरू पनि सिकाउँछौँ अनि अरू पनि टेस्टिङ टुल्सहरू सिकाउँछौँ। अरूलाई केही फर्दर क्वेसन छ? हजुर, thank you. अब आजको सेसन सुरु गरौँ है। अब हेलो सर, यो म्यानुअल क्युएमा खास गर्ने चाहिँ के हो, लाइक how it works? हजुर, अब म्यानुअल क्युएमा के गर्ने हो चाहिँ म आज हजुरलाई एउटा के के काम हुन्छ भनेर गरेरै देखाउँछु। सो त्यसको लागि चाहिँ तपाईँले एकचोटि हेरिदिइराख्नु होला। यो क्लासमा ध्यान दिनुभयो भने तपाईँले देखिहाल्नुहुन्छ म आज म्यानुअल टेस्टिङमा के के हुन्छ, कसरी गरिन्छ, के के टुल्सहरू युज हुन्छ। लाइक एकदमै हार्ड हुँदैन। त्यसको लागि युज हुने भनेको सिम्पल गुगल सिट एउटा युज हुन्छ to make and register test cases। अनि अर्को भनेको जिरा या रक, त्यस्तो कुनै एउटा प्रोजेक्ट म्यानेजमेन्ट टुल्स युज हुन्छ। अनि त्यो कुनै पनि एउटा सफ्टवेयर भएपछि त्यसमै टेस्ट केसेस बनाएर बग रिपोर्ट बनाउन मिलिहाल्छ। What skills are most important for beginner QA? So beginner क्युएको लागि मोस्ट इम्पोर्टेन्ट स्किल्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि उहाँले कतिसम्म लर्न गर्नुभएको छ, टेस्ट केसेसहरू बनाउने कति लर्न गर्नुभएको छ। अनि त्यसपछि सबभन्दा चाहिँ प्र्याक्टिकल नलेजमा चाहिँ उहाँहरूले लर्न गर्नुपर्ने कुरा बिगिनर्सहरूले भनेको टेस्ट केसेस बनाउनलाई लर्न गर्नुपर्ने हुन्छ, टेस्ट सिनेरियोजहरू लर्न गर्नुपर्ने हुन्छ, प्रोजेक्ट म्यानेजमेन्ट टुल्सहरू लर्न गर्नुपर्ने हुन्छ र स्टार्टिङमा बेसिक कोडिङ्सहरू, बेसिक पाइथन कोड या बेसिक जाभा कोडहरू चाहिँ पढ्नुपर्ने हुन्छ। एकदमै गाह्रो चाहिँ हुँदैन यो कुराहरू, एकदमै बेसिकमै सिक्न सकिन्छ बिगिनर्सहरूले क्युए लर्न गर्दाखेरि। सो पछि गएर त्यो ठुलो अटोमेसन लेख्ने भनेको that's a different thing, तर फर्स्टमा लर्न गर्दाखेरि चाहिँ बेसिक कोडिङ सिक्ने, अनि त्यसपछि त्यसमा बाँकी सिक्नुपर्ने कुरा भनेको चाहिँ गुगल सिट चलाउन सिक्नु पर्यो। It's so confusing, theory knowledge लिन चाहिँ सजिलो भयो, ह्यान्ड्स अन प्र्याक्टिस नभए चाहिँ के जस्तो हुन्छ म्यानुअल। हजुर, अब confusing in sense theory knowledge लिन चाहिँ सजिलो बट ह्यान्ड्स अन प्र्याक्टिस नभए चाहिँ के हो के हो जस्तो हुन्छ। म्यानुअल टेस्टिङमा त्यस्तो त्यो एकचोटि गर्न थाल्नु भएपछि त्यो धेरै गाह्रो हुँदैन। एकचोटि म्यानुअल टेस्टिङ गर्नलाई चाहिँ अब तपाईँले फर्स्टमा सिक्नुपर्ने कुरा भनेको टेस्ट सिनेरियोजहरू क्रिएट गर्नलाई। टेस्ट सिनेरियोज भनेको कस्तो हो भन्दाखेरि अब कुनै पनि एउटा लगइन पेजलाई इक्जाम्पल गर्छु म सधैँ। लगइन पेज लिनुभयो भने चाहिँ त्यसमा सिनेरियोज के के हुन्छ त? यो इनकरेक्ट युजर नेम पासवर्ड अथवा करेक्ट युजर नेम पासवर्ड, त्यही चारवटा टेस्ट केसेसको सिनेरियोज बनाउने। सो चारवटा टेस्ट केसेसमा टेस्ट गर्ने, एकचोटि right user name wrong password हालेर टेस्ट गर्ने, एकचोटि wrong user name wrong password हालेर टेस्ट गर्ने, एकचोटि wrong user name right password हालेर टेस्ट गर्ने, अनि एकचोटि correct user name correct password हालेर चेक गर्ने। सो चारवटामा चारैवटा टेस्ट पास भयो भने the login page has passed भनेर हुन्छ। त्यसपछि फर्दर अन फर्गेट पासवर्डको हुन्छ, त्यस्तै गरी भित्र गएर ड्यासबोर्डको डेटाहरूको हुन्छ। सो तपाईँहरूले जति त्यो टेस्ट केसेसमा सिनेरियोजहरू क्रिएट गर्न सक्नुभयो, त्यो on the top of your head जे जे सिनेरियो आउँछ त्यही सिनेरियो अनुसार तपाईँले टेस्ट गर्दै जानुभयो भने म्यानुअल टेस्टिङ त्यति गाह्रो चाहिँ छैन। अनि त्यही जुन म्यानुअल टेस्टिङमा युज भएको त्यो टेस्ट केसेसहरू हुन्छ त्यसलाई नै लिएर एउटा त्यही सिनेरियोजहरूलाई नै लिएर अब पाइथनमा स्क्रिप्ट रन गर्नेलाई नै हामीले अटोमेसनको नाम दिएको हो। खासमा अटोमेसन भनेको पनि एकदमै त्यो के हो भनेर तर्सिनुपर्ने कुरा चाहिँ होइन। तपाईँहरूले जुन टेस्ट केसेसहरू बनाउनु भएको हुन्छ, जसरी मैले अहिले लगइन पेजको चारवटा सिनेरियो दिएँ होइन, त्यो चारवटा सिनेरियोलाई नै एउटा कोडको फर्म दिने, एउटा बेसिक स्क्रिप्ट जस्तो लेख्ने, त्यो स्क्रिप्ट लेख्ने नै अटोमेसन हो। त्यो स्क्रिप्ट चाहिँ कस्तो बेला लर्न गर्ने भन्दा एभ्री अपडेट जाने बेला चाहिँ तपाईँले एभ्री पेजहरू चेक गरेर त भ्याउनु हुँदैन। सो त्यस्तो एउटा अटोमेसन, लगइन पेजको लागि अटोमेसन, त्यस्तै गरी अरू ड्यासबोर्डको पेजको लागि अटोमेसन लेख्नुभयो भने चाहिँ के फाइदा हुन्छ तपाईँहरूलाई भन्दाखेरि एभ्री अपडेट जाँदाखेरि तपाईँहरूले म्यानुअल टेस्टिङमा त्यति आफ्नो टाइम वेस्ट गर्नु परेन र त्यो कुराहरू अटोमेसनमा रन गरिदिइसके, त्यो स्क्रिप्टमा रन गरिदिइसकेपछि त्यो स्क्रिप्ट अनुसार उसले चेक गर्छ र केही इरर छ भने तपाईँलाई नोटिफाई गरिदिइसकेपछि यो पनि बग छ भनेर तपाईँ रिपोर्ट गर्न पाउनुहुन्छ। सो अटोमेसन भनेको चाहिँ तपाईँले लेख्ने नै अनुसार हो। कुन कुन language we should know to be a junior QA? So junior QA हुनलाई चाहिँ बेसिक तपाईँहरूलाई चाहिने भनेको चाहिँ it depends upon the company, तर तपाईँले बेसिक लर्न गर्नुपर्ने भनेको चाहिँ पाइथन, जाभा र जाभा स्क्रिप्ट, यो तिनवटा मध्येमा जुन लर्न गर्नुभए पनि हुन्छ। तपाईँले एज अ जुनियर क्युए जानुहुन्छ भने, इन्टर्नको लागि जानुहुन्छ भने तपाईँलाई सबै प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्न आउनु पर्दैन। अलिअलि बुझ्नुभयो या अलिअलि केही सिक्नु भएको छ भने पनि एज अ इन्टर्न छिर्न सक्नुहुन्छ। एज अ जुनियर क्युए चाहिँ कम्पनीको के एक्सपेक्टेसन हुनसक्छ, लाइक पाइथनको एउटा कोड बुझ्न सक्छ कि, या कुनै पनि प्ले राइटको स्क्रिप्ट लेखेको बुझ्न सक्छ कि, या जाभाको कुनै स्क्रिप्ट लेखेको बुझ्न सक्छ कि, कुनै पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्नुभयो भने तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेज कुनै पनि बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले पाइथनमा बुझ्नुभयो भने नि तपाईँले हेरेरै के भइरहेको छ भने सबैमा बुझ्नुहुन्छ। सो जुनियर क्युएमा छिर्नलाई चाहिँ तपाईँसँग एउटा लेभलको एक्सपेक्टेसन चाहिँ हुन्छ कम्पनीसँग, तर इन्टर्न्सहरूमा छिर्नलाई चाहिँ त्यस्तो केही पनि हुँदैन। अब कुन कुन ल्याङ्ग्वेज भन्नाले म चाहिँ मेनली रेकमेन्ड गर्ने भनेको अब कम्पनी वाइज हुन्छ। सो पाइथन, जाभा र जाभा स्क्रिप्ट तिनवटा मध्ये एउटा चाहिँ सिक्नु होला। हजुर, मैले भनेको कि कन्फ्युजन भयो भने या कन्फ्युजिङ पाराले भन्यो भने चाहिँ एकचोटि भनिदिनु होला है, म फेरि एक्सप्लेन गर्न खोज्छु। हजुर, thank you. अरू पनि कसैलाई केही छ या हजुरलाई केही छ अगाडि बुझ्नुपर्ने कुरा? Okay, thank you. So अरू कसैलाई केही क्वेसन छ? हजुर, मैले कुनै रिप्लाई भेटिनँ, सो म अगाडि बढ्छु है त। सो आज सेकेन्ड डेमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब कसरी अब के के हुनसक्छ, एउटा वेबसाइट बनाउँदाखेरि के के हुनसक्छ, what can go रङ होइन, अनि के के प्रब्लम्सहरू आउन सक्छ, के के प्रब्लम्सलाई चाहिँ क्युसीले फेस गर्नुपर्ने हुनसक्छ र के के प्रब्लम्सलाई चाहिँ क्युसीले नोट गर्नुपर्ने हुनसक्छ, त्यस्तो कुराहरू चाहिँ हामी आज हेर्छौँ। त्यही अनुसार अब म एकचोटि स्क्रिन सेयर गरेर एउटा वेबसाइट हामीले नर्मली टेस्ट गर्दाखेरि हेर्ने वेबसाइट पनि तपाईँहरूलाई देखाउँछु है। हजुर, सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले ओरेन्ज एचआरएम भन्ने एउटा वेबसाइट छ। सो if तपाईँहरू बिगिनर्स हुनुहुन्छ र तपाईँहरूलाई क्युएक्युसी सिक्न मन छ भने चाहिँ फर्स्ट यो वेबसाइट चाहिँ एउटा open source HR management website छ। यो वेबसाइटले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई यो चाहिँ क्युएक्युसीको टेस्टिङको लागि डेमो जसरी युज हुने तपाईँले ओपन सोर्समा भेटाउनु पर्ने एउटा वेबसाइट हो। यो वेबसाइट चाहिँ सबैले पाउँछ र यो यसमा चाहिँ मान्छेहरूले नर्मली सिक्दाखेरि कसरी टेस्ट केस बनाउने, टेस्ट केसमा के के हुनुपर्छ भनेर यो वेबसाइटबाट सिकिरहेको हुन्छ। सो अब टेस्ट केस बनाउने पनि एकचोटि हेरौँ। टेस्ट केस बनाउनलाई चाहिँ तपाईँहरूले फर्स्टमा गुगल सिट नै युज गर्नु भए पनि हुन्छ। सो गुगल सिट युज गरेँ मैले है। सो टेस्ट केस भनेको के हो, म एउटा रफ फर्मेट बनाएर देखाउँछु तपाईँहरूलाई टेस्ट केसको है। सो एउटा ब्ल्याङ्क गुगल सिट मैले निकालेँ। सो यसमा फर्स्ट कुरा भनेको जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँको फर्स्ट कुरा भनेको सिरियल नम्बर। सिरियल नम्बर भनेको त जहिले पनि इम्पोर्टेन्ट भइ नै हाल्यो। सो सेकेन्ड कुरा के हुन्छ, सेकेन्ड कुरा भनेको डिस्क्रिप्सन। डिस्क्रिप्सन भयो। सो डिस्क्रिप्सन भइसकेपछि थर्ड कुरा भनेको के हुन्छ त तपाईँको, हेलो, टाइपै भएन त।
भइराखेको छ सर। अलिकति स्क्रिन चाहिँ ठुलो, अलिकति ठुलो देखेको थियो, बट हामीले आफैले जुम गर्दा पनि हुन्छ है, ल्यापटपमा हुनुहुन्छ भने चाहिँ। अस्मिताजी।
नै मेरो यहाँ टेक्निकल केही इरर आयो जस्तो छ। ओके, सो डिस्क्रिप्सन भयो, होइन? डिस्क्रिप्सनसँगै अर्को के हुन्छ त तपाईँको अब कन्डिसन्स हुन्छ, होइन? कन्डिसन्समा पनि तपाईँको कन्डिसन्समा चाहिँ के के हुनुपर्छ भनेर डिटरमाइन गरेको हुन्छ। त्यसपछि तपाईँको के हुन्छ? Steps to replicate। Steps to replicate। Steps to replicate भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै पनि एउटा लगइन पेज चेक गर्दाखेरि चाहिँ त्यसमा तपाईँले के के कुराहरू चाहिँ गर्नुभयो त? अब मैले फर्स्टमा यहाँ अरेन्ज एचआरएममा जाँदाखेरि के गरेँ त? मैले अरेन्ज एचआरएमको वेबसाइट खोलेँ। वेबसाइट खोलेपछि के डिस्प्ले भयो त? मेरो लगइन पेज डिस्प्ले भयो। त्यसमा गएर अब मैले के के गर्छु त भनेर लेख्नु होइन। अब स्टेप्स टु रेप्लिकेट गयो भइसकेपछि चाहिँ तपाईँको के हुन्छ त यसमा? एक्सपेक्टेड आउटकम्स भनेर हुन्छ। सो एक्सपेक्टेड आउटकम्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले के एक्सपेक्ट गर्नुभएको छ त, यो लगइन पेजमा के हुन्छ भनेर एक्सपेक्ट गर्नुभएको छ, त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि के हुन्छ तपाईँको फाइनल आउटकम। फाइनल आउटकममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटा एक्सपेक्ट गर्नुभएको हुन्छ। सो फाइनल आउटकममा त्यो कुरा पुरा भयो कि भएन भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी फाइनलमा के हुन्छ तपाईँको रिमार्क्स भनेर हुन्छ। रिमार्क्समा चाहिँ के हुन्छ? तपाईँको टेस्ट पास भयो कि फेल भयो। सो त्यो रिमार्क्स भइसकेपछि चाहिँ तपाईँको के हुन्छ? नोट। सो अथवा तपाईँले यहाँ क्युसी नोट्स भनेर लेख्न सक्नुहुन्छ। क्युसी नोट्स भनेर लेख्न सक्नुहुन्छ। त्यो क्युसी नोट्समा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले के अरे, के अब ऊ भयो त, के मिलेन, कसरी मिलाउने भनेर तपाईँहरूको सजेसन या तपाईँहरूलाई किन चाहिँ फेल भयो जस्तो लाग्यो, त्यो सजेसनहरू क्युसी नोट्समा लेख्न सक्नुहुन्छ। सो यसमा पनि जुन एसएम डिस्क्रिप्सन या पार्टिकुलर्स, कन्डिसनमा प्रि कन्डिसन र पोस्ट कन्डिसन भनेर पनि दुईवटा कन्डिसनमा पनि हामीले छुट्याउन मिल्छ। त्यस्तै गरी स्टेप्स टु रेप्लिकेट भइहाल्यो, अनि त्यसमाथि एक्सपेक्टेड आउटकम्स भयो, फाइनल आउटकम्स भयो, रिमार्क्स भयो र क्युसी नोट भयो, होइन? सो अब हामी एकचोटि यो अरेन्ज एचआरएमको पेजलाई हेरौँ। सो अरेन्ज एचआरएमको पेजलाई हेर्दाखेरि फर्स्टमा आयो लगइन पेज। लगइन पेजमा के छ त? हामीसँग युजर नेम र पासवर्ड छ। अब हामीलाई यहाँ युजर नेम र पासवर्ड के हो भनेर यहाँ अलरेडी दिइसकेको छ, होइन? तर हामी फर्स्टमा के गर्छौँ त? फर्स्टमा चेक गर्दाखेरि अब यहाँ गएर हामी फर्स्टमा के लेख्छौँ त? सिरियल नम्बर वानमा गएर 1.0 गरेँ मैले। सो यसमा डिस्क्रिप्सनमा चाहिँ के गरेँ? लगइन पेज टेस्ट भनेर लेखेँ। सो कन्डिसन्सहरू चाहिँ के छ? One number, should be connected to the internet। यो वेबसाइट खोल्नलाई फर्स्ट कुरा, फर्स्ट कन्डिसन के छ त? Should be connected to the internet छ, हो। Should know the login credentials। Should know the login credentials। अब हामीसँग कन्डिसन्स के के भयो त? मलाई के के चाहिन्छ त यो वेबसाइटमा लगइन गर्नलाई? मलाई चाहिने भनेको फर्स्ट कुरा भनेको इन्टरनेट कनेक्सन चाहियो। सेकेन्ड कुरा भनेको मलाई युजर नेम र पासवर्ड चाहियो, है। अब यही अनुसार यो अब यसलाई ब्युटिफाई गर्ने, त्यो राम्रोसँग यो सिट बनाउने भनेको चाहिँ त्यो पछिको कुरा हो। र फर्स्टमा लेख्दाखेरि चाहिँ तपाईँहरूले यसरी जिब्रिस लेखेर पछि गएर त्यसलाई ब्युटिफाई गर्न सक्नु चाहिँ हुन्छ। सो थर्ड कुरा भनेको स्टेप्स टु रेप्लिकेट। सो यसमा मैले के गरेँ त? फर्स्ट कुरा ओपन the site. अब मैले अरेन्ज एचआरएमको साइट खोलेँ, हो। अनि सेकेन्ड टास्क मैले के गरेँ त भन्दाखेरि enter wrong user name with correct password गरेँ। मेरो फर्स्ट टेस्ट सिनेरियो चाहिँ मैले यो गरेँ है। मैले फर्स्ट टेस्ट केसमा के गरेँ त?
रङ युजर नेम र करेक्ट पासवर्ड हालेर उ गरेँ। अनि त्यो थर्ड स्टेप मैले के गरेँ त? Click on login button. So मैले यसरी लेखेँ होइन। अब स्टेप्स टु रेप्लिकेटमा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ है। सो मैले यहाँ लेख्दाखेरि अब "Open this site, enter wrong user name with correct password" भनेर लेखेको छु होइन त। अनि "Click on login button" भनेर भनेको छु। अब मैले यहाँ इनकेस लगइन बटनको ठाउँमा साइन इन बटन भनेर लेखेँ होइन। साइन इन बटन लेखेँ भने चाहिँ यो भनेको चाहिँ यो एउटा क्युसीको फेलियर। किन? किनकि अब साइन इन बटन मैले क्लिक गरेँ भनेर यहाँ लेखेँ। यहाँ लेखिसकेपछि अब डेभलपर्सलाई मैले पठाउँछु पछि होइन। यो डेभलपर्सहरूले पनि हेर्नुहुन्छ यसमा। सो यहाँ हेर्दाखेरि उहाँहरूले स्टेप्स टु रेप्लिकेटमा जे जे भएको छ, त्यही अनुसार त्यही फलो गर्दै गएर, त्यही फलो गरेर अगाडि बढेर चाहिँ त्यो बग कहाँ आएको रहेछ पत्ता लगाएर त्यहाँ उहाँहरूले फिक्स गर्नुपर्ने हुन्छ। सो मैले त्यहाँ साइन इन बटनमा क्लिक गरेँ भनेर लेखेँ। यहाँ आउनुहुन्छ, उहाँहरूले फेरि रङ युजर नेम हाल्नुहुन्छ र करेक्ट पासवर्ड हाल्नुहुन्छ अनि साइन इन बटन खोज्नुहुन्छ। सो यो भनेको एकदमै स्मल स्केलमा सिकाइरहेको छु, त्यही भएर मैले एउटा बटनमा मात्रै भनेँ, नत्र अलिकति ह्युजमा चाहिँ त्यो साइडको मेन्यु बार्सहरूमा नै मिस्टेक पनि हुन सक्ने हुन्छ होइन। सो मैले चाहिँ अहिले भनेको लगइन बटनको ठाउँमा मैले साइन इन बटन भनेर लेखिदिएँ अरे टेस्ट केसमा। अब उहाँहरूले हेर्दाखेरि साइन इन बटन खोज्नुहुन्छ। यहाँ साइन इन बटन नभेटिसकेपछि के हुन्छ त? त्यहाँ कन्फ्लिक्ट आइसक्यो। अब उहाँहरूले साइन इन बटनै छैन, यो त बगै हुन सक्दैन भनेर भन्नुहुन्छ। अब यो पेजमा त्यो अब अलिकति फुलिस लाग्ला, साइन इन भनेको लगइन त हो नि भनेर, तर अलिकति ठुलो पेज भयो, अलिकति धेरै डेटाहरू भएको पेज भयो, मल्टिपल बटन्सहरू भएको पेजमा एउटा रङ डिस्क्रिप्सनले गर्दाखेरि चाहिँ यो बटन थिच्दाखेरि मेरो डिभाइसमा भइरहेछ, सो क्युसीले के मिस्टेक गरेको हुनसक्छ भनेर पढ्न सक्छ। सो एकदमै त्यो स्टेप्स टु रेप्लिकेट गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एक्ज्याक्टली युजर नेम हो भने युजर नेमै लेख्नु पऱ्यो, पासवर्ड भन्ने फिल्ड छ भने पासवर्डै लेख्नु पऱ्यो, लगइन बटन छ भने लगइन बटनै लेख्नु पऱ्यो, इभन कलर लेख्नुपर्ने छ भने अरेन्ज कलरको लगइन बटन नै लेख्नुपर्ने हुन्छ।
साइन इन लेखेको साइन इन
साइन इन लेखेको छ भने साइन इन नै लेख्नुपर्ने हुन्छ। त्यो इफ केही पनि डिस्क्रिप्सनमा रङ भयो भने चाहिँ डेभलपरले मेरो डिभाइसमा चलिरहेछ भनेपछि त्यो कसरी चल्यो त भनेर अब त्यो क्युसीले फेरि फिगर आउट गर्नुपर्ने हुन्छ। उसको टेस्ट केसमा के मिस्टेक छ भनेर चेक गर्नुपर्ने हुन्छ, अनि उसले फेरि त्यो टेस्ट केस सुधार्नुपर्ने हुन्छ आफ्नो। So click on sign in button, sign up बटनको ठाउँमा क्लिक अन लगइन बटन भनेर भयो। एक्सपेक्टेड आउटकम के छ त भन्दाखेरि हाम्रो एक्सपेक्टेड आउटकम भनेको हामीलाई we should not log in and the board should not appear. हाम्रो एक्सपेक्टेड आउटकम त यही हो नि त, हामी लगइन हुनु भएन र dashboard, sorry, so dashboard should not appear भनेर। अब हाम्रो एक्सपेक्टेड आउटकम त यही हो, हामी लगइन हुनु भएन र ड्यासबोर्ड एपियर हुनु भएन भनेर छ। सो हामीले यहाँ के गर्यौँ त? रङ युजर नेम भनेको गरेँ, पासवर्ड चाहिँ करेक्ट हाने, एडमिन123 भनेर हाने। सो के भयो त? लगइन बटन थिचेँ, केही पनि रेस्पोन्स आएन। सो लगइन भयो कि भएन? यो लगइन भएन, इनभ्यालिड क्रेडेन्सियल्स भनेर आयो। सो यही थियो हाम्रो एक्सपेक्टेड आउटकम, हाम्रो फाइनल आउटकम पनि यही आयो। सो यसमा लेख्ने बेला एक्सपेक्टेड आउटकम यो लेखिसकेपछि फाइनल आउटकम कसरी लेख्ने भन्दाखेरि, फाइनल आउटकम कसरी लेख्ने भन्दाखेरि login failed with error message invalid credentials. अब हाम्रो यही आएको हो, फेल भयो with error message invalid credentials, यही नै आएको हो, इनभ्यालिड क्रेडेन्सियल्स भनेरै आयो। सो यो भनेको चाहिँ के भयो त? टेस्ट केसको रिमार्क्समा के राखौँ त? पास भनेर राखौँ, क्युसी नोटमा सो यसरी हाम्रो फर्स्ट केस सक्यो। यस्तै गरी चाहिँ तपाईँहरूले एभ्री पेजको टेस्ट सिनेरियोजहरू डिफ्रेन्ट बनाउनु पर्ने हुन्छ। सो लगइन पेजमा मात्रै हाम्रो टेस्ट सिनेरियोज एकदमै धेरै हुनसक्छ। लाइक यसमा के गर्यो त, हामीले wrong user name correct password हान्यो। त्यस्तै गरी wrong user name wrong password हान्छौँ, करेक्ट युजर नेम अनि त्यसपछि रङ पासवर्ड अनि correct user name correct password। अब त्यो सबै गरिसकेपछि के हामीले चारवटा यसरी नै टेस्ट केसेसहरू बनाउँछौँ। बनाइसकेपछि सबैमा केही पनि फेल खाएन भने चाहिँ अब लगइन थिच्छु। अब यसमा पनि मैले सिङ्गल टाइम लगइन गर्दाखेरि थिचिरहेको छैन। तपाईँहरूले नोटिस गर्नु भएको छ कि छैन? जे होस्, यहाँ हाम्रो जो हुनुहुन्छ उहाँले चाहिँ मैले क्लिक गरेको देखिरहनु भएको छ। सो उहाँले चाहिँ नोटिस गर्नुभएको छ, फर्स्ट क्लिकमै मेरो लगइन भइरहेको छैन, मैले सेकेन्ड टाइम क्लिक गर्नु परिरहेको छ। So that's a bug. So त्यस्तो कुराहरू चाहिँ कसरी लेख्ने त भन्दाखेरि यहाँ पासको ठाउँमा यहाँ त्यस्तो कुराहरूलाई चाहिँ यहाँ त्यस फेल्ड भनेर लेखिदिने, फेल्ड भनेर लेखिदिने र एनएको ठाउँमा I should have to click the login button twice in order to go to the dashboard page भनेर यसरी तपाईँहरूले प्रपर इन्स्ट्रक्सन दिइसक्नु भएपछि चाहिँ के हुन्छ त, डेभलपरहरूले पछि हेर्दाखेरि ए यस्तो प्रब्लम आएको रहेछ भनेर बुझ्छ। सो उनीहरूले आफ्नो डिभाइसमा ट्राई गर्छ, आफ्नो डिभाइसमा पनि त्यो प्रब्लम आएपछि उनीहरूले फिक्स गर्छ। अनि तपाईँहरूलाई यहाँ स्टेटस चेन्ज गरिदिन्छ उनीहरूले, यहाँ फेलबाट अनि के गरिदिन्छ त, इन प्रोग्रेस भनेर राखिदिन्छ। इन प्रोग्रेस भनेर राखिदिइसकेपछि चाहिँ तपाईँहरूले फर्दर आफ्नो कन्टिन्यू गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी यहाँ ड्यासबोर्डमा पुग्यो होइन। अब ड्यासबोर्डमा पनि अब तपाईँहरूको इच एन्ड एभ्री बटन्सको छुट्टै टेस्ट केसेसहरू हुन्छ। लाइक यहाँ के छ, एडमिन बटन छ, एडमिन बटनको छुट्टै टेस्ट केस हुने भयो। त्यस्तै गरी यहाँ अर्को कुन बटन छ, टिम भन्ने बटन छ, लिभ छ, टाइम छ, रिक्रुटमेन्ट्स भनेर छ। सो एभ्री तपाईँको जुन जुन पनि यो साइड मेन्युजहरू छ, यो सबैको चाहिँ यहाँ छुट्टै टेस्ट केसेसहरू हुन्छ। सो यस्तो कुरामा अब यहाँभित्र कतिवटा छ, एड बटन भनेर छ, रिसेट बटन भनेर छ, सर्च बटन भनेर छ। एउटै पेजमा कति धेरै मल्टिपल बटन्सहरू हुनसक्छ होइन। सो यस्तो मल्टिपल बटन्स हुँदाखेरि चाहिँ अघि मैले जुन भनेको थिएँ नि, बटनको नाम चाहिँ एकदमै क्लियरली लेख्नुपर्ने हुन्छ, फिल्डको नाम एकदमै क्लियरली लेख्नुपर्ने हुन्छ। लाइक यहाँ एड गर्ने बेला छ अरे, फर्स्ट नेम र लास्ट नेम भनेर छ अरे, तपाईँले नेम यो इन्टर गरेँ भनेर लेखिदिनु भयो अरे कन्डिसन्समा। सो त्यो भइसकेपछि चाहिँ के प्रब्लम, हजुर thank you. त्यो भइसकेपछि चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि अब नेम हाल्ने फिल्ड त दुईवटा छ, फर्स्ट नेम, अब यहाँ जसरी हेर्नु भने first name, middle name, last name भनेर तिनवटा फिल्ड छ होइन। सो तपाईँहरूले टेस्ट केस चाहिँ if mistakenly तपाईँहरूले first name, middle name, last name नराखेर I enter के अरे यो जुन कन्डिसन्समा लेख्नुहुन्छ नि के के इन्टर गर्नुभयो भने त्यसमा तपाईँले नेम श्रीशान्त नेपाल भनेर राख्नुभयो, इम्प्लोइ आइडी यति भनेर राख्नुभयो, क्रिएट लगइन डिटेल्स भनेर क्लिक गर्नुभयो र सेभ गर्नुभयो भयो भने त्यसरी स्टेप्स लेख्नुभयो भने चाहिँ प्रब्लम चाहिँ कहाँ आउँछ भन्दा उनीहरूले नेम खोज्छ फर्स्टमा। अब उनीहरूको न एपिआईमा नेम हुन्छ न फ्रन्टमा जुन हामीले यो भिजुअलाइज गर्छौँ त्यसमा नेम हुन्छ। सो उनीहरूले चाहिँ के क्युसीको टेस्ट मिलेन भनेर उनीहरूले रिपोर्ट गरिदिन्छ। सो यो के सिनेरियोमा पनि बग्स भेटाउने चान्स एकदमै कम हुन्छ। फेरि अनि क्युसीले रिभाइज चेक गर्नुपर्छ, मैले के मिस्टेक गरेँ त भने। अनि त्यो गर्दाखेरि फर्स्ट कुरा कम्पनीको रिसोर्स वेस्ट भयो, सेकेन्ड कुरा कम्पनीको टाइम वेस्ट भयो, थर्ड कुरा डेडलाइन मिट नगर्न सक्ने पनि चान्स हुन्छ। सो यस्तो कुराहरू पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। सो म्यानुअल टेस्टिङमा यो भयो। अब रिपोर्ट कसरी गर्ने त? अब यहाँ तपाईँले टेस्ट केसेस र सिनेरियोज त बनाउनु भयो। सो अब यसमा रिपोर्ट चाहिँ कसरी गर्ने भनेपछि अब म तपाईँहरूलाई यो नर्मल एउटा वेबसाइट देखाउँछु जुन चाहिँ नि जिरा जसरी नै काम गर्छ है।
तपाईँले स्क्रिन सेयर गर्दाखेरि तपाईँलाई गाह्रो भइरहेछ है यहाँ यसरी गर्न?
छैन, मलाई सजिलै छ टाइप गर्न।
ठिकै छ नि, नत्र फुल स्क्रिन सेयर गर्नुभयो भने हुन्छ।
हजुर। होइन, मलाई यसरी गर्दाखेरि सजिलै छ।
ठिकै छ है।
हजुर, सजिलै छ। सो अब यहाँ एउटा सफ्टवेयर छ, रक भन्ने सफ्टवेयर छ। यो चाहिँ जिरा जस्तै सफ्टवेयर हो। सो यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ अब प्रोजेक्ट म्यानेजमेन्ट टुल जस्तै एउटा सफ्टवेयर भयो। अब यसमा चाहिँ कसरी काम हुन्छ भन्दाखेरि अब यसमा हामीले कुनै पनि डेभलपरसँग पर्सनली च्याट पनि गर्न मिल्यो र ग्रुप्सहरू पनि बनाउन मिलेको हुन्छ। जसरी यहाँ हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट ग्रुप्सहरू पनि छ है। त्यस्तै गरी अर्को के हुन्छ त, यो पर्सनल स्पेसमा पनि च्याट गर्न मिल्यो। ग्रुप्सहरू एभ्री प्रोजेक्टको नाममा एउटा ग्रुप जस्तो बनाएको हुन्छ यसमा चाहिँ। सो यो ग्रुपले चाहिँ कसरी काम गर्छ भन्दाखेरि अब तपाईँको एउटा अरेन्ज एचआरएम नै भनौँ, अरेन्ज एचआरएम भन्ने एउटा प्रोजेक्ट छ अरे, त्यो प्रोजेक्टको एउटा छुट्टै एउटा फाइल जस्तो बनाएको हुन्छ होइन। त्यो फाइल भनेको चाहिँ एउटा स्प्रिन्ट हुन्छ। त्यो स्प्रिन्टमा चाहिँ अनि त्यसपछि एभ्री टास्कहरू चाहिँ यसरी यहाँ गएर अब जिरामा पनि गर्ने यही नै हो, यसमा गर्ने पनि यही नै हो। टास्क भनेर एउटा पेज हुन्छ, हामी त्यो टास्कमा जान्छौँ हो। त्यो टास्कमा चाहिँ हामीले के गर्छौँ त, एड टास्क गर्छौँ। एड टास्क गरेपछि तपाईँहरूको जिरामा अर्कै एउटा डायलग बक्स जस्तोमा खुल्छ। यसमा चाहिँ यसरी साइडमा खुल्छ। यो साइडमा खुलेको चाहिँ के हो भन्दाखेरि यसरी नै जिरामा पनि टास्कको नाम के हो भनेर हुन्छ। सो त्यो चाहिँ कुन स्टेटमा छ भनेर हुन्छ। त्यस्तै गरी प्रायोरिटी कति हो भनेर हुन्छ। डिस्क्रिप्सन के हो, त्यो टास्कमा कहाँ गएर फेल भएको, स्टेप्स टु रेप्लिकेट चाहिँ तपाईँले उता टेस्ट केसमा लेख्नुभएको स्टेप्स टु रेप्लिकेट यहाँ ल्याएर इन्टर गरिदिनु भयो हुन्छ। सो सिङ्गल बक्स छ भने तपाईँले डिस्क्रिप्सनमा पनि मेन्सन गरिदिन मिल्ने भयो। सो एउटै पेजमा मल्टिपल बक्सहरू छ भने यसरी चेकलिस्टहरू एड गरेर click login button twice error भनेर एउटा, ट्वाइस भनेर एउटा इरर, त्यस्तै गरी एड गरेर तपाईँले अर्को भनेको UI overflow on dashboard page भनेर अर्को इरर गरेर तपाईँहरूले मल्टिपल इरर्सहरू सेलेक्ट गरेर पनि राख्न सक्नुहुन्छ। सो अर्को भनेको चाहिँ के हो, जिरा होस् या कुनै पनि प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर होस्, त्यसमा चाहिँ थर्ड कुरा के गर्न सक्नुहुन्छ भन्दाखेरि एट्याचमेन्ट्सहरू एड गर्न सक्नुहुन्छ। लाइक तपाईँले जुन बग भेट्टाउनु भएको छ त्यो बगको स्क्रिनसट्सहरू हुनसक्छ। लाइक युआई ओभरफ्लो भनेको त कुनै पनि पेजबाट युआई बाहिर निस्क्यो भनेर भनेको हो नि त। त्यस्तो कुराहरूको तपाईँले स्क्रिनसट राखिदिनु भयो भने डेभलपरलाई ल यहाँनिर युआई फेल भएको रहेछ भनेर ठ्याक्क त्यो कुराहरू पनि थाहा हुन्छ। त्यसरी नै तपाईँले फाइल अपलोड गर्न मिल्ने भयो। अनि अर्को कुरा भनेको असाइनी। असाइनीमा चाहिँ के गर्न मिल्यो त, त्यो स्प्रिन्टमा को को छ भने यहाँ सबै लिस्ट आउट भएको हुन्छ। सो अहिले चाहिँ यो पर्सनल स्पेस निषाद भन्ने एकजना भाइ र मेरो भएको भएर यहाँ आइरहेको छ होइन। सो के हुन्छ त, यस्तै गरी मल्टिपल युजर्सहरू हुन्छ। सो कसलाई असाइन गरेको हो त भनेर यहाँ लेखिन्छ। लेबल्समा पनि, लेबल्समा यो भनेको कसको हो त, ब्याक एन्ड हो कि फ्रन्ट एन्ड हो भनेर यसरी लेबल पनि हामीले राख्न मिल्ने हुन्छ। अर्को के हुन्छ भन्दा एड ड्यु डेट। अब यो बग मलाई कहिलेसम्म फिक्स चाहिन्छ, आज चाहिन्छ भने सेभ गरेर आजको डेट मैले राखिदिनु पर्ने हुन्छ, अथवा आजको यो टाइम मिलेर। सो यहाँतिर गएर मैले सेभ गरिदिएँ भने यो पनि मिल्दैन होला, फ्युचर डेट चाहिन्छ, पास्ट डेटमा चाहिँ सेभ गर्न मिल्दैन। सो अहिले 5:42 भइरहेको छ भनेपछि तपाईँले 5:50तिर मलाई चाहियो भनेर यसरी सेभ गरिदिनु भयो भने चाहिँ यो पनि सेभ हुने भयो। यसरी तपाईँले ड्यु डेट पनि राख्न मिल्छ, स्प्रिन्टहरू नि एड गर्न मिल्छ, टास्क के हो राखिदिन मिल्छ। So login page FAI fail, अनि त्यसपछि असाइनीमा मैले राखिदिएँ अहिले निषादलाई राखिदिएँ। त्यस्तै गरी ड्यु डेट राख्न सकेँ, label back end, label front end राखिदिएँ, अलिकति FRONTEN front end अलिकति जेन्युन गरौँ, ब्याक एन्डको बग होइन यो। Should one open website, two enter CRE page, click on login गरेर चेकलिस्टमा के हो, login button twice UI overflow भनेर यसरी सेभ गरेर मैले एड टास्क गरिदिएपछि चाहिँ के हुन्छ त भन्दाखेरि यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसरी एउटा लगइन फेल भनेर एउटा बन्यो। सो यो बनिसकेपछि नेक्स्ट काम के हुन्छ त? डेभलपरले के गर्छ? यो टास्कलाई लगेर यसरी ड्र्याग एन्ड ड्रप गरेर डुइङमा भनेर राखिदिन्छ, होइन? यो डुइङमा भइसकेपछि के हुन्छ त? अब एउटा क्युसी भेरिफिकेसन भनेर नि एउटा हुन्छ। सो यहाँ डुइङमा भनेर राखिदिइसकेपछि उसले यो टास्क कम्प्लिट गरेपछि के गर्छ? यहाँ लगेर डनमा लगेर राखिदिन्छ। डनमा राखिदिइसकेपछि के हुन्छ? अब एज अ क्युसी मैले चाहिँ के गर्छु त? मैले चाहिँ यो डनको वाला टास्कलाई क्युसी भेरिफिकेसनमा राखिदिन्छु। क्युसी भेरिफिकेसनमा राखिदिएपछि के हुन्छ? क्युसी भेरिफिकेसन या युएटी भनेर हुन्छ। युएटीबाट ट्रान्सफर गरेर रेडी टु रिलिज भनेर अर्को एउटा हुन्छ। सो फाइनली मैले भेरिफाई गरिसकेपछि, युएटी गरिसकेपछि मैले के गर्छु त? मैले फाइनली लगेर यहाँ लगेर रेडी टु रिलिजमा लगेर राखिदिन्छु। सो रेडी टु रिलिजमा भइसकेपछि के हुन्छ त? त्यसपछि डेभलपरले कोड पुस गर्छ, अनि त्यसपछि अब पाइपलाइन अनुसार हुन्छ या डेभअप्सले हुन्छ, त्यो कोडलाई बिल्ड गरेर प्रडक्सनमा पठाइदिन्छ। So this is how manual testing works. फर्स्टमा टेस्ट केस बनायो। टेस्ट केस बनाउँदा बनाउँदै सिनेरियोजहरू क्रिएट हुन्छ। सिनेरियोजहरू क्रिएट हुनासाथ त्यहाँ बग्सहरू आउन थाल्छ। बग्सहरू आइसकेपछि यसरी स्प्रिन्टमा आएर यसरी लेखिदिनु पर्ने हुन्छ। स्प्रिन्टमा चाहिँ अहिले यहाँ दुइटा मात्रै देखिरहनु भएको हुन्छ, तर स्प्रिन्टमा टु टु टास्कमा चाहिँ कस्तो हुन्छ, बग्स मात्रै नभएर फिचर्सहरू पनि के के आएको हुन्छ भनेर, जुन यहाँ लेबल भनेर अघि थियो नि, लेबल भनेर, सो यहाँ चाहिँ फिचर भनेर पनि लेख्न मिल्यो। फिचर भनेर लेखिसकेपछि टु डूमा फिचर्स बग्स भनेर डिफ्रेन्ट लिस्ट आउट गरिएको हुन्छ, या टु डूको ठाउँमा features to do, bugs to do भनेर हुन्छ। त्यो सबै लिस्ट आउट गरिएको हुन्छ। सो आफ्नो कुन हो भनेर त्यहाँ फिल्टर गरेर, आफ्नो टास्कहरू हेरेर, त्यसलाई ड्र्याग एन्ड ड्रप गरेर डुइङमा राखेर, अनगोइङमा राखेर, अनगोइङबाट डनमा राखेर, त्यसपछि युएटीमा गएर अनि रेडी टु रिलिजमा भइसकेपछि, रेडी टु रिलिज पछि चाहिँ अनि बल्ल प्रडक्सनमा जाने भयो। सो जबसम्म क्युसीले भेरिफिकेसन गरेर रेडी टु रिलिजमा लग्दैन, तबसम्म चाहिँ कुनै पनि प्रोजेक्टमा रिलिज चाहिँ हुँदैन। सो क्युसीको चाहिँ एकदमै पावरफुल हुन्छ। कुनै पनि प्रोजेक्टको रिलिजमा क्युसीले डिले पनि गराउन सक्छ, क्युसीले छिटो पनि गराउन सक्छ। सो सबभन्दा पावरफुल भनेको चाहिँ क्युसी हुन्छ, किनकि उसले रिलिज गरिदिउँ भनेर नभनेसम्म चाहिँ कुनै पनि प्रोजेक्ट रिलिज गर्न मिल्दैन। र रिलिज भइसकेपछि पनि कुनै बग्स आयो भने चाहिँ त्यसमा रेस्पोन्सिबिलिटी चाहिँ अरू डेभलपर्सहरूको भन्दा बढी क्युसीको हुन्छ। सो बाहिर क्लाइन्टहरूको लागि त अभियसली प्रोजेक्ट म्यानेजरकै गल्ती हुन्छ, तर त्यही पनि इनसाइड the company चाहिँ सबभन्दा ऊ भनेको सबभन्दा रेस्पोन्सिबल पर्सन, सबभन्दा धेरै रेस्पोन्सिबिलिटी भएको मान्छे भनेको चाहिँ क्युसी नै हुन्छ, किनकि उसले चाहिँ एज अ एन्ड युजर सोच्ने हो, उसले एज युजर काम गर्ने हो। त्यही भएर यस्तो भयो। अब कुनै पनि अपडेट आयो भने अहिले लगइन पेज त तपाईँहरूले मल्टिपल टाइम सेलेक्ट गर्नु, त्यो गरिरहनु हुँदैन नि त। सो त्यस्तो सिनेरियोमा चाहिँ के गरिन्छ भन्दाखेरि, अब त्यस्तो सिनेरियोमा चाहिँ म एउटा भेग इक्जाम्पल छ है, अरेन्ज एचआरएमकै यो सिक्नलाई बनाएको मैले एउटा। पर्खिनुहोस् ल, खुल्दैछ।
भनेपछि हामीले गुगल सिट बनाउनु पर्ने चाहिँ कम्पलसरी नै हो है?
अब तपाईँहरूले गुगल सिटमा बनाउनु भयो भने तपाईँहरूलाई नै सजिलो पनि हुन्छ। त्यही भएर कम्पलसरीली त भन्दिनँ, तर बनाउनु भएको राम्रो, किनकि टेस्ट सिनेरियोजहरू तपाईँले यसरी राखिराख्नु भयो भने तपाईँहरूलाई फ्युचरमा गएर सबै कुराको लागि, अटोमेसनदेखि लिएर सबै कुराको लागि एकदमै सजिलो हुन्छ। पछि अनि त्यसपछि कुनै कम्पनीजहरूले चाहिँ त्यस्तो टेस्ट केसेसहरू पनि चेक गर्छ कि के के टेस्ट गर्यो त, कसरी कसरी टेस्ट गरेको छ भनेर पनि त्यो रिभ्यूमा यस्तो कुराहरू पनि चेक हुन्छ। सो यस्तो कुराहरू चेक हुँदाखेरि चाहिँ इफ कुनै सिनेरियो मिस गरेर, अब त्यो यो भनेको त तपाईँले के के टेस्ट गर्नुभयो भनेर हो नि त। सो कुनै पनि केही कुरा मिस भएको छ भने चाहिँ टेस्ट केसमा त्यो कुरा छ, मेन्सन छ कि छैन। कुनै पनि अब डिस्क्रिप्सन भनेको चाहिँ तपाईँको सिनेरियो भयो कि यो सबै सिनेरियो भयो। अब फेक युजर नेम पासवर्ड हालेर गर्ने, करेक्ट युजर नेम पासवर्ड हालेर गर्ने, त्यो भनेको सबै एउटा टेस्ट सिनेरियोजहरू भयो। तपाईँले त्यो माथिको डिस्क्रिप्सनको ठाउँमा पार्टिकुलर टेस्ट सिनेरियोज लेखेर लेख्नु भयो भने हुन्छ। सो त्यो भनेको चाहिँ तपाईँले के गर्नुभएको हो त? तपाईँले के के गरेँ मैले भनेर प्रेजेन्ट गर्नुभएको होइन। सो पछि गएर ऊ भयो, केही इरर आयो र यहाँ चेक गर्दाखेरि तपाईँले त्यो टेस्ट गर्नुभएको थियो, पास भएको छ, अनि पछि गएर फेल भएको हो भने रिग्रेसन टेस्टले गर्दा फेल भएको हो कि। रिग्रेसन भनेको चाहिँ एउटा कुनै बग फिक्स गर्दाखेरि त्यसले अरू कुनैलाई एफेक्ट गर्छ भने त्यसलाई भन्छ रिग्रेसन, त्यस्तो टेस्टिङलाई भन्छ रिग्रेसन टेस्टिङ, होइन? सो लगइन पेज बनाउँदाखेरि every time forget password test गर्नै पर्ने हुन्छ नि त, किनकि त्यसले त्यसलाई एफेक्ट गरेको हुनसक्छ। सो त्यस्तो नगरेर भएको हुनसक्छ भनेर एउटा ऊ हुन्छ नि त, त्यो नेक्स्ट टाइमदेखि त्यो गल्ती फेरि हुँदैन। सो त्यस्तो कुराहरूको लागि अनि त्यसपछि पछि गएर हेर्नलाई के के छ, कसरी छ। अनि टेस्ट केसेसले चाहिँ अर्को भनेको प्रोजेक्ट बुझाउँछ पनि। सो प्रोजेक्टमा कसरी काम भइरहेछ, के के गर्न मिल्छ भनेर बुझाउने पनि एउटा चाहिँ टेस्ट केसेसले गर्छ। सो कुनै पनि एउटा प्रोजेक्ट बन्दाखेरि चाहिँ त्यसको प्रपर टेस्ट केसेस चाहिँ बनेकै हुनुपर्छ। त्यो भयो भने एउटा प्रपर डकुमेन्टेसन पनि भयो एउटा प्रोजेक्टको, कसरी काम गरिरहेछ, के के भइरहेछ, सबै कुराहरू पास भइरहेको छ कि छैन, केही कुरामा प्रब्लम छ कि छैन भनेर त्यो सबै भेरिफाई गर्ने कुरा नै टेस्ट केस भएको भएर चाहिँ एउटा क्युसीले या क्युए इन्जिनियरले चाहिँ सबभन्दा राम्रोसँग मेन्टेन गर्नुपर्ने भनेको हाम्रो टेस्ट केस नै भयो। अनि अर्को भनेको चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ कि छैन है स्क्रिनमा, मैले सेयर गरेको स्क्रिनमा? अब यो एउटा अटोमेसनको कोड चाहिँ कसरी लेख्छ भनेर। अब तपाईँहरू if non IT ब्याकग्राउन्डबाट हुनुहुन्छ भने पनि यहाँ चाहिँ मैले कसरी लेखिदिएको छ भन्दा यहाँ के भइरहेछ भनेर एउटा कमेन्ट सेक्सन पनि राखिदिएको छु। पछि गएर तपाईँहरूले काम गर्दै गरेपछि, म्यानुअल टेस्टिङ गर्दै गरेपछि बिस्तारै बिस्तारै सिक्दाखेरि यो कुराहरू पनि सिक्नु नै हुन्छ अभियसली। अब हामी यो कुराहरू पनि सिकाउँछौँ नै, तर यो फर्स्टमा चाहिँ के भइरहेछ भनेर चाहिँ बुझौँ। सो हामीले बेसिक कुनै पनि अटोमेसन गर्दाखेरि चाहिँ सेलेनियम भन्ने युज गर्छौँ र सेलेनियममा चाहिँ हामीले दुई थरीको जाभामा नि कोड गर्न सक्छौँ र पाइथनमा नि कोड गर्न सक्छौँ। सो अहिले चाहिँ मैले एउटा पाइथनको इक्जाम्पल लिएर आएको छु। पाइथनमा चाहिँ यहाँ सेलेनियम भन्ने मैले एउटा लिएर आएको छु। सेलेनियमले चाहिँ के गर्छ भन्दा अटोमेसनको लागि हेल्प गर्छ। अटोमेसनको लागि त्यो ड्राइभर्सहरू सबै कुरा यहाँ उसँग अलरेडी प्याकेजमा हुन्छ। सो उसले चाहिँ एउटा कुनै पनि गुगल क्रोम या मोजिला फायरफक्स कुनै पनि खोलेर एउटा वेबसाइट खोलेर अब यहाँ के भएको छ त, फर्स्टमा मैले सेलेनियम भन्ने प्याकेज त लिएँ। सेलेनियम प्याकेज लिइसकेपछि एउटा वेब ड्राइभर भन्ने लिएँ क्रोमको लागि। यो भनेको चाहिँ सेलेनियम ल मेरो क्रोम खोलिदे त भनेर भन्ने एउटा ठाउँ भयो, होइन? त्यो भइसकेपछि के गरेँ त, मैले म्याक्सिमाइज विन्डो भनेर गरेको छु। अब तपाईँहरूले कोडबाट नबुझ्नु होला, तर तपाईँहरूले पढेर पनि इङ्ग्लिस टर्महरू नै छ, त्यही भएर बुझ्न चाहिँ त्यति गाह्रो नहोला। म्याक्सिमाइज विन्डो भनेको छ। म्याक्सिमाइज विन्डो भनेको के हो त, उयो बटन। अब यो थिच्यो भने के भयो, मिनिमाइज भयो। यो थिच्यो भने के भयो त, फेरि म्याक्सिमाइज भयो। सो यो भनेको चाहिँ के गर भनेको विन्डोलाई म्याक्सिमाइज गर भनेर भनिदिएको। अब यसरी नै त्यो ऊहरू सिन्ट्याक्सहरू बुझ्न चाहिँ एकदमै सजिलो हुन्छ भनेर देखाउन खोजेको मैले। अब क्युसीमा अटोमेसन पढ्नुपर्छ, कोड केही आउँदैन भनेर इफ तपाईँहरू अलिकति स्ट्रेस्ड आउट हुनुहुन्छ भने कोड लेख्न त्यति गाह्रो कुरा चाहिँ होइन। मैले के गरेँ, के चाहिन्छ भनेर लिएँ, लिइसकेपछि गुगल क्रोम खोल्नलाई यो लिएँ, यो लिएँ। अब यस्तो कुराहरू तपाईँहरूले मलाई गुगल क्रोम खोल्नु छ सेलिनियमबाट भनेर भन्नुभयो भने सिधै यो कुरा यस्तो गर भनेर उसले भनिदिइहाल्छ, भनेपछि तपाईँले लेख्न सकिहाल्नुभयो। एकदमै बेसिकबाट त्यो फर्स्टदेखि नै कोडै पुरै सिक्नुपर्छ भन्ने हुँदैन क्युसी गर्ने बेला चाहिँ। तर तपाईँहरूले आफूले केही कोड कहीँबाट ल्याइराख्नु भएको छ भने त्यो कोड त मिनिमममा बुझ्नु त पऱ्यो नि त। सो थर्ड कुरा के भइरहेछ त, विन्डोजलाई म्याक्सिमाइज गर भनेर भनिरहेछ। विन्डोज म्याक्सिमाइज गर भनेपछि मैले के भनिरहेको छ त, अब यो जुन यो क्रोमको ड्राइभर छ, ड्राइभरलाई चाहिँ मैले यो ओपन सोर्स यो अरेन्ज HRM live भन्ने वेबसाइट खोल भनेर मैले इन्स्ट्रक्सन दिएँ। यो इन्स्ट्रक्सन दिइसकेपछि मैले नेक्स्ट के गरेँ त, अब यसमा मैले नेक्स्ट भनेको चाहिँ एकछिन वेट गर। अब त्यो खुल्नलाई त अब इन्टरनेट अनुसार टाइम लाग्छ नि त, सो 10 सेकेन्ड चाहिँ वेट गर। त्यो गुगल क्रोम खोलेर त्यो वेबसाइट खोलेपछि 10 सेकेन्ड वेट गर। 10 सेकेन्ड वेट गरेपछि के गर भनेर भनेको छु त मैले, युजर नेम रमा एडमिन हाल अनि पासवर्डमा चाहिँ एडमिन 123 हाल भनेर भनेको छु। सो यो यसले चाहिँ के गर्यो, युजर नेम र पासवर्डमा हाल्यो। अब यो जुन यो presence of element located, find element by ID by name भनेर भनेको छ नि, यस्तो कुराहरू चाहिँ तपाईँले अब गर्दै गर्नु भएपछि के युज गर्ने भनेर आफैले बुझ्नुहुन्छ। सो फर्स्ट कुरा कन्सेप्ट थाहा हुनु पऱ्यो, के गर्नुपर्ने रहेछ त मैले भनेर। मलाई यो ब्राउजर खोल्नु पऱ्यो, ब्राउजर खोलेपछि नखोल्नु कुर्नु पऱ्यो, यो कुरिसकेपछि मैले युजर नेम हाल्नु पऱ्यो, युजर नेम हालेपछि पासवर्ड हाल्नु पऱ्यो, पासवर्ड हालिसकेपछि मैले के गर्नु पऱ्यो त, बटन क्लिक गर्नु पऱ्यो। अब लगइन बटनलाई मैले क्लिक गर्नु पर्यो भनेर मैले लेखेँ। अब यो सिन्ट्याक्स भनेको कुरा तपाईँहरूले गुगलबाट नि पाउनुहुन्छ। अब त्यो बिस्तारै बिस्तारै गर्दै गएपछि आफैले लेख्न पनि सकिन्छ। त्यो लेखिसकेपछि मैले नेक्स्ट स्टेप के भयो त? मेरो यो बटन, सबमिट बटन जुन छ, लगइन बटन, त्यो लगइन बटनलाई क्लिक गर भनेर मैले इन्स्ट्रक्सन दिएँ। त्यो गरिसकेपछि चाहिँ ड्यासबोर्ड पेज खुल्नलाई कुर भनेर भने। अनि ड्यासबोर्ड खुल्यो भने चाहिँ मैले के भने त, लगइन सक्सेसफुल भयो भनेर भने। अनि ड्राइभरलाई चाहिँ के गरिदिएँ त? मैले क्लोज गरिदिएँ। ड्राइभर क्विट भनेको चाहिँ मैले ब्राउजरलाई क्लोज गरिदिएँ। सो यसरी चाहिँ मैले एउटा चलाएँ, होइन? यो चलाइसकेपछि मैले के गर्छु त? अब यो कोडलाई रन गर्छु। अब रन गर्नलाई पनि धेरै गाह्रो कुरा केही पनि नै छैन। अब पिवाई अनि त्यसपछि यो फाइलको नाम के छ? orange.py, orange.py भनेर लेख्नुभयो भने इन्टर थिच्नु भएपछि अब यो कोड रन हुन्छ। रन भइसकेपछि, सरी, मेरो यतापट्टिको स्क्रिनमा चाहिँ खुल्यो फेरि, पर्खिनुहोस् ल म। फेरि रन गर्छु। रन गरिसकेपछि चाहिँ गयो। सो कसरी खुल्छ भनेर म सो यसरी खुल्यो। अब के गर्छ त? युजर नेम र पासवर्ड अटोमेटिकली हाल्छ। हालिसकेपछि ड्यासबोर्ड खुल्ने बित्तिकै यसरी पेज आउट हुन्छ। अनि हामीलाई के भन्छ त? लगइन सक्सेसफुल भयो भन्छ। If लगइन फेल्ड भयो भने लगइन फेल्ड भनेर इरर मेसेज आउने गरी हामीले कोड लेख्नु पर्ने। सो बेसिक बुझ्नु पर्दाखेरि चाहिँ हाम्रो अटोमेसन चाहिँ यसरी काम गर्ने हुन्छ है। यो भनेको चाहिँ एकदमै बेसिक एउटा लगइन मात्रै गर्ने गरी अटोमेसन भयो। यसले चाहिँ यो कोड रन गर्ने बित्तिकै चाहिँ के हुन्छ, यो त्यो हामीले अघि जुन पेज हेरिरहेको थियो त्यसमा लगइन पेज खोल्छ, त्यसमा यो युजर नेम हाल्छ, यो पासवर्ड हाल्छ। यो हालिसकेपछि सबमिट बटन थिच्छ। सबमिट बटन थिचेपछि ड्यासबोर्डको पेज खोल्ने बित्तिकै उसले के गर्छ त? क्विट गरिदिन्छ। यो भइसकेपछि इरर आयो कि आएन, के इरर आयो या सक्सेस भयो कि भएन भनेर उसले डिटरमाइन गरिदिने भयो। सो यसरी नै सजिलोसँग तपाईँहरूले कोड पनि लेख्न सक्नुहुन्छ। कोड लेख्न पनि धेरै गाह्रो हुँदैन र तपाईँले चाहिँ मेन कुरा भनेको एउटा प्रोजेक्ट बुझ्नुपर्ने हुन्छ। कसैलाई पनि केही पनि क्वेसन छ आजको कुरामा? सो यसरी चाहिँ हामीले नर्मली काम गर्नुपर्ने हुन्छ यो एउटा क्युएक्युसी भइसकेपछि। हजुर, कुन स्क्रिनमा जुम गर्न मिल्छ भन्नुभयो? मैले जुम त अघि यो मेसेज देखेर गरेको चाहिँ थिएँ टेस्ट केसेसमा। हजुर, कसैलाई केही क्वेसन छ अब आजको यो सेसनमा? लाइक अब I want to ask how the career scope of QA is in Nepal and what salary range we can generally expect. So career scope भनेको चाहिँ म नराम्रो छ चाहिँ भन्दिनँ। अब मैले हिजो पनि, इफ तपाईँ क्लासमा हुनुहुन्थ्यो भने मैले हिजो पनि भनेको थिएँ, सबैजनाले क्युसी क्युएलाई चाहिँ एआईले रिप्लेस गर्छ भनेर भन्छ, तर I don't agree in that कि एआईले क्युसी क्युएलाई ऊ चाहिँ रिप्लेस गर्न सक्दैन। सो करियरको स्कोप एकदमै राम्रो छ। कुनै पनि कम्पनी क्युए क्युसी बिना चल्दैन। क्युए क्युसी बिनाको कम्पनीलाई ट्रस्ट पनि गर्न मिल्दैन। मैले हिजो पनि यो कुरा भनेको थिएँ। सो एकदमै राम्रो छ, करियर स्कोप एकदमै राम्रो छ। IT वर्ल्डको लागि गेटवे पनि हो। तपाईँलाई क्युए क्युसीबाट कुनै IT कम्पनीमा छिर्नुभयो भने त्यसबाट फर्दर कोडिङमा छिर्न मन छ भने पनि तपाईँहरूलाई त्यही सराउन्डिङमा भएर कोडिङहरू सिक्न पनि सजिलो हुन्छ। तपाईँहरूलाई ट्रेन गर्नलाई पनि तपाईँहरूको कलिग्सहरूले पनि ट्रेन गर्न सक्नुहुन्छ। सो एकदमै त्यो IT वर्ल्डमा छिर्नलाई र स्कोपको लागि हेर्ने हो भने चाहिँ एकदमै राम्रो हो क्युएक्युसी भनेको। अनि स्यालेरी रेन्ज एक्सपेक्ट के गर्ने भनेर त्यो म एक्ज्याक्टली स्यालेरी रेन्ज एक्सपेक्ट के गर्ने भनेर चाहिँ भन्न सक्दिनँ, तर when you become अलिकति हेरार्कीमा माथि जानुहुन्छ, अलि सिनियर क्युए भनौँ, जब तपाईँ सिनियर क्युए बन्नुहुन्छ त्यसपछि चाहिँ तपाईँको स्यालेरी एक्सपेक्टेसन तपाईँले एकदमै राम्रो डेभलपर्स जति नै राख्नु भए पनि फरक पर्दैन, तपाईँको त्यस्तो राम्रो स्यालेरी हुन्छ। अनि क्युए क्युसीले पैसा कमाउँदैन भनेर चाहिँ I don't trust in that, किनकि राम्रो पैसा कमाउने क्युए क्युसी पनि मलाई थाहा छ। So it depends upon how you work भन्छु म चाहिँ। एकदमै राम्रो काम गर्नुहोस्, एकदमै राम्रोसँग आफूलाई बिल्ड गर्नुहोस्, तपाईँले एकदमै राम्रो पैसा कमाउनुहुन्छ। तपाईँले एकदमै नराम्रोसँग काम गर्नुहोस्, राम्रोसँग बग्सहरू फाइन्ड नगर्नुहोस्, कम्पनीले तपाईँलाई केही रेज दिने ठाउँ नराख्नुभयो भने चाहिँ you will get paid low. ए मेरो भनाइ चाहिँ त्यति नै हुन्छ यो स्यालेरीको कुरामा चाहिँ। तर एकदमै राम्रो स्कोप छ, राम्रो काम गर्नुभयो भने अभियसली स्यालेरी एकदमै एक्सपेक्टेसनभन्दा माथि नै हुन्छ। सो जेनरली कति एक्सपेक्ट गर्ने भन्दाखेरि अब तपाईँ कुन लेभलमा हुनुहुन्छ भनेर नि भन्छु म। जुनियर लेभलमा हुनुहुन्छ भने अब त्यही अनुसार 15+ एक्सपेक्ट गर्दा हुन्छ। त्योभन्दा माथि गएर जानुभयो भने, सिनियर हुनुहुन्छ भने अब त्यही अनुसार तपाईँको पुरानो सिनियर हुनेलाई कुनै न कुनै कम्पनीमा काम गरिरहेकै हुनुहुन्छ, कुनै न कुनै कम्पनीमा काम गर्दा तपाईँको केही न केही स्यालेरी आइ नै रहेको हुन्छ। सो सिनियर भएपछि तपाईँको एक्सपेक्टेसन भनेको आफ्नो करेन्ट स्यालेरीभन्दा माथि हुनु पऱ्यो, त्यही नै भयो। जुनियरको पनि अब स्यालेरी एक्सपेक्टेसन भनेको इन्टर्नसिपभन्दा माथि। सो इन्टर्नको स्यालेरी कति हुनुपर्छ चाहिँ प्लिज मलाई नसोध्नु होला, किनकि मलाई पनि थाहा छैन। Can a fresher start a career in QA/QC without coding? Yes, fresher can start a career in QA/QC without coding. तर इभेन्चुअली म लाइफमा कहिले पनि कोड गर्दिनँ भन्ने छ भने चाहिँ IT फिल्डमा नआएको राम्रो भन्छु म चाहिँ। तर इभेन्चुअली म सिक्छु, तर मलाई चाहिँ IT वर्ल्डमा छिर्नु छ भनेर भन्ने छ भने चाहिँ yes, a fresher can start a career in QA and QC. तर पछि गएर मैले एकदमै राम्रोसँग आफूलाई ग्रो गराउनु छ, मैले एकदमै राम्रोसँग एउटा पोजिसनमा पुग्नु छ भने चाहिँ भनेर सोच्नुहुन्छ भने चाहिँ you should learn coding, तर फर्स्टमा चाहिँ चाहिँदैन। IT फिल्डमै भएकोलाई कतिको सजिलो हुन्छ क्युए? योभन्दा माथि every company wants auto manual or automation QA engineers, like entry लेभलमा त म्यानुअल मात्रै रिक्वायरमेन्ट हुनुपर्ने होइन र? अब इन्ट्री लेभलमा म्यानुअलको मात्रै रिक्वायरमेन्ट हुनुपर्ने हो, तर it depends upon the company. एउटा कम्पनीमा म्यानुअल क्युएको काम छैन भने, लाइक एकदमै ह्युज स्केलमा काम गर्छ भने उहाँहरूले तपाईँहरूसँग इन्ट्री लेभलमा अटोमेसनको एउटा केही बेसिक आउनुपर्छ भनेर चाहिँ माग्नुहुन्छ। अब त्यसको लागि के गर्नु मिल्छ? आफूले प्र्याक्टिस गर्ने, घर बसेर प्र्याक्टिस गर्ने। अब कहीँ पनि क्लासेसहरू जोइन गर्नुभयो भने त्यो क्लासेसमा राम्रोसँग सिकेर त्यो फर्स्ट भनेको आफूले आफूलाई ग्रो गराउने कुरा हो। म्यानुअल टेस्टिङ मात्रैले पनि धेरै कम्पनीहरूले म्यानुअल टेस्टिङलाई पनि लिन्छ, तर एकदमै यो चाहिँ 50-50 छ। कुनै कम्पनीले म्यानुअल र अटोमेसन दुवै माग्छ इन्ट्री लेभलबाट नै। सो त्यसको लागि चाहिँ तपाईँहरूले त्यो जुन प्र्याक्टिकल गर्नुभयो, कलेजहरूमा पढ्नुभयो या केही गर्नुभयो, नत्र क्युएको उसमा क्युए इन्जिनियर बन्नलाई जुन छिर्नलाई तपाईँले आफूमाथि के डेभलप गर्नुभएको छ त, आफूले के सिकेर आउनु भएको छ त, त्यो सिक्नलाई पनि अटोमेसन माग्ने हो। तपाईँको लर्निङ स्किल्स कति छ त? अब मैले एज अ कम्पनी तपाईँलाई अटोमेसन आउनु पर्छ अनि मात्रै म तपाईँलाई हायर गर्छु भनेर भन्यो भने तपाईँले भोलिको दिनमा मलाई इन्टरभ्यू लिन आउँदाखेरि मैले भनेको र तपाईँले इन्टरभ्यू दिन आएको फेजमा तपाईँले कति कुरा सिक्नुभयो, त्यस्तो कुराहरूको त्यो नलेज लिनलाई पनि एउटा कम्पनीले चाहिँ अटोमेसन पनि चाहिन्छ इन्ट्री लेभलबाट नै भनेर भन्छ। सो तपाईँको सिक्ने इच्छुकता कति छ भन्ने कुरा पनि आउँछ, किनकि कुनै पनि IT करियरमा सबैजनाले IT नै पढेको हुन्छ भन्ने छैन, कसैले अरू फिल्डबाट नै आएको मान्छेहरू नै हुन्छ। अब डेभलपर्सहरू पनि I know developers जसले बिबिए पढेर पनि डेभलपमेन्ट गरिरहेको छ, बिबिएस पढेर पनि डेभलपमेन्ट गरिरहेको छ। सो उनीहरूलाई हामीले इन्टरभ्यू लिँदाखेरि त तिमीले बिबिए पढेको छ, तिमीलाई थ्योरी आइपुग्छ भनेर त भन्दैन नि त। We expect something from them. So त्यो रिजनले गर्दाखेरि चाहिँ कुनै कुनै कम्पनीहरूले चाहिँ म्यानुअल र अटोमेसन टेस्टिङ माग्छ। रिसर्च कतिको गरेको छ र कतिको सिकेर आयो, इन्टरभ्यू यतिकै दिन आएको हो कि केही काम गर्ने इच्छा भएरै आएको हो भनेर को लागि चाहिँ रिक्वायरमेन्ट्सहरू चाहिँ राखेको हुन्छ। IT फिल्डमै भएकोलाई कतिको सजिलो हुन्छ कि IT फिल्डमा भएकोलाई एकदमै सजिलो हुन्छ पनि भन्दिनँ, एकदमै गाह्रो हुन्छ नि भन्दिनँ, it's moderate. त त्यही हो, तपाईँले आफूले कति सिक्नुहुन्छ। अब IT फिल्डमा भयो भने अब तपाईँलाई अलिकति सजिलो चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँले एभ्री कुरा पढ्दाखेरि अब जुनसुकै फिल्डमा बिसिए, बिआइएम, सिएसआइटी या कुनै पनि अब इन्टरनेसनल डिग्री जस्तै स्लिङटनहरूमा पढ्नु भएको छ भने तपाईँले लाइफमा प्रोजेक्ट गर्दा होस्, केही गर्दाखेरि होस्, कुनै न कुनै फेजमा होस्, तपाईँले कोड देख्नु भएकै हुन्छ। सो बिबिएबाट आएको मान्छेले कोड नदेख्ला, बिबिएसबाट आएकोले, अरू फिल्डबाट आएकोले कोड नदेखेको होस्। IT फिल्डबाट आएको मान्छेलाई अलिकति सजिलो हुने भने चाहिँ के हो, उसले कोड देखेको हुन्छ, कोड कसरी लेख्छन् भनेर देखेको हुन्छ। लाइक फर्स्ट सेमेस्टरमा सी पढेको हुन्छ, सेकेन्डमा C++ पढेको हुन्छ, त्यस्तै गरी जाभा स्क्रिप्ट पढेको, जाभा पढेको हुन्छ, एन्ड डट नेट पढेको हुन्छ। सो कोडको बेसिक नलेज हुन्छ। कोड लेख्न नआयो भने नि कोडले के भनिरहेछ भनेर बुझ्न सजिलो हुने भएर चाहिँ IT फिल्डलाई अलिकति सजिलो होला। तर तपाईँले त्यो पनि त्यही नै हो, तपाईँले आफूलाई कति बिल्ड गर्नुभएको छ कुनै पनि काम गर्न आउँदाखेरि त्यसले पनि डिटर्माइन गर्ने चाहिँ हुन्छ। अब तपाईँले एकदमै त्यो रटेर पढेको भरमा IT pass गर्नुभएको हो भने चाहिँ अभियसली नै तपाईँलाई गाह्रो हुन्छ। तर तपाईँले केही बुझेरै प्र्याक्टिकल्सहरू दिनुभएको हो भने चाहिँ तपाईँलाई अरूलाई अरू फिल्डभन्दा आइटीलाई अलिकति जेन्युनली सजिलो हुन्छ। अरू कसैलाई केही क्वेसन छ हजुरलाई? हजुर, कसैलाई केही क्वेसन छ कि छैन अब further?
So not only QA related, अब चाहिँ क्लासेसहरू रिलेटेड क्वेसन्सहरू सोध्नु भए पनि हुन्छ है।
अब जुन जुन क्वेसन्सहरू आयो अहिले मलाई, like manual and automation testing भनेर, अनि त्यसपछि कतिको सजिलो हुन्छ, के हुन्छ क्वेसन आयो।
सो हिजो सोध्नु भयो त्यसरी नै।
सो मैले अलिकति स्पार्क अप आइटीसँग जोड्छु है। अब स्पार्क अप आइटीमा तपाईँहरू पढ्न आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यो क्वेसन्सहरू सबैको एन्सर मात्रै नभएर के हुन्छ त, यो क्वेसन सोध्नुपर्ने फेज नै आउँदैन भन्छु म चाहिँ। किनकि तपाईँलाई यहाँ आइसक्नु भएपछि तपाईँहरूलाई म्यानुअल टेस्टिङ पनि सिकाइन्छ, अटोमेसन टेस्टिङ पनि सिकाइन्छ, तपाईँलाई कोड कसरी बुझ्ने पनि सिकाइन्छ, कोडमा कसरी लेख्न सकिन्छ भनेर पनि सिकाइन्छ, एआई युज गरेर कसरी टेस्ट गर्छ भनेर पनि सिकाइन्छ। सो सबै कुरा सिकाइने भएर चाहिँ तपाईँलाई अलिकति फर्दर सजिलो हुन्छ यस्तो ट्रेनिङ्सहरू लिनुभयो भने। अब how are we different भन्दाखेरि चाहिँ हामी एउटा IT company हो। So we know how the industry works, हामीलाई कसरी काम गर्नुपर्छ भनेर थाहा छ। सो हामीले त्यसरी नै सिकाउँछौँ। हामीले त्यो थ्योरिटिकल नलेज मात्रै नदिएर के गर्छौँ त, यसरी नै अहिले जे गरिरहेको छ त्यसरी नै तपाईँहरूलाई फर्दर सिकाएर फर्दर मोर तपाईँहरूलाई अझै ट्रेन गर्छौँ कसरी काम हुन्छ भनेर। स्पार्क अप आइटीमा अहिले अनलाइन क्लासेस लिएर अनि केटिएम आएपछि फेरि फिजिकल क्लास कन्टिन्यू गर्न पाइन्छ नि है? सो यसको लागि चाहिँ हाम्रो स्पार्क अप आइटीको टिमले तपाईँहरूलाई फर्दर उ गर्नुहुन्छ। एकचोटि तपाईँले नत्र भनिदिनुहोस् न, स्पार्क अप IT एकाडेमीबाट को हुनुहुन्छ, एकचोटि please explain.
मिल्छ। हजुर। सो So online classes लिएर केटिएम आएपछि फेरि फिजिकल क्लासेस कन्टिन्युटी गर्न मिल्छ।
हेलो।
सो हाम्रो पनि पहिला पनि हाइब्रिड नै क्लासेस भएको हो त, उहाँहरूको नि दसैँ तिहारको क्लासेस भएको थियो। सो दसैँ तिहारको बिचमा चाहिँ अनलाइन लिएर फेरि के फिजिकल आउँछ, त्यस्तो गर्न मिल्छ। त्यसमा चाहिँ हाम्रो केही प्रब्लम चाहिँ हुँदैन। जस्ट रेगुलरली प्रेजेन्ट चाहिँ हुनु भयो। के भएर प्रेजेन्ट हुनुभएको छैन भने हामीले रेकर्डिङ्स पनि एभ्री डे प्रोभाइड गरिदिन्छौँ। सो रेकर्डिङ्स हेर्नु भए पनि हुन्छ, अनि केही प्रब्लम छ भने हाम्रो ग्रुप्सहरू पनि हुन्छ, त्यसमा इन्टरेक्ट गर्न मिल्छ। सो पछि क्लासेस लिनु भएर केही बुझ्नु भएन, त्यस्तो केही भयो भने चाहिँ हाम्रै यहीँ अफिसमा आएर तपाईँले प्रोलङ्ड टाइमसम्म पनि ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ। त्यसमा चाहिँ केही प्रब्लम हुँदैन। सो क्लासेसहरूको रिलेटेड के क्वेसन्स छ भने सोद्धा हुन्छ है अहिले। सो इन्टर्नसिपको पनि मैले अघि पनि भनेको थिएँ, क्लासेसमा चाहिँ हामीले के भइरहेछ, किन क्लासेस आउनुभयो, क्लास के भयो भनेर चाहिँ एकदमै हामीले चाहिँ क्लासेसहरूमा हुने बेलामा चाहिँ एकदमै हेल्प गर्छौँ। सो इन्टर्नसिपकोमा चाहिँ तपाईँहरूले नै आफूले पनि एफोर्ट दिनुपर्ने हुन्छ। हामीले अपर्च्युनिटी चाहिँ प्रोभाइड गर्छौँ, बट तपाईँले त्यो अपर्च्युनिटी ग्र्याब कसरी गर्नुहुन्छ भने चाहिँ तपाईँमा डिपेन्ड हुन्छ है। क्लास हुन टाइम चाहिँ कति बेला, के क्लास हुने टाइम चाहिँ कति बेला हो भन्नुभएको छ। यो चाहिँ हाम्रो माघको फर्स्ट विकदेखि क्लासेसहरू स्टार्ट हुँदैछ क्युए क्युसीको चाहिँ। सो मर्निङ, आफ्टरनुन, इभिनिङमा चाहिँ हुन्छ। सो तपाईँलाई जुन टाइम फिजिबल हुन्छ, तपाईँले त्यति बेलामै जोइन गर्न सक्नुहुन्छ। सो क्लासेसहरू चाहिँ अलमोस्ट 3 मन्थ्सको हुन्छ। 2 मन्थ्स चाहिँ हाम्रो क्लासेस भयो अनि 1 मन्थ चाहिँ इन्टर्नसिप हुन्छ। सो अरू केही क्वेसन्सहरू छ? हामीलाई अहिले क्वेसन गर्नु भए पनि हुन्छ, नत्र हाम्रो वाट्सएपमा गर्नुभए पनि हुन्छ। Thank you भन्नुभएको छ। सो 1 मिनट चाहिँ हामी अब केही क्वेसनिङ्सहरू, क्लासको लागि रेजिस्टर पनि गर्नुपर्छ भन्नुभएको छ। हजुर, गर्नुपर्छ। हामी चाहिँ तपाईँको हामीलाई हाम्रो वाट्सएपमा रिच आउट गर्नुभयो भने चाहिँ वाट्सएप अर इमेल गर्नुभयो भने चाहिँ त्यति बेलामा चाहिँ हामीले सबै इन्फर्मेसनहरू प्रोभाइड गरिदिन्छौँ। सो म यहाँ च्याटमा चाहिँ लेखिदिन्छु है हाम्रो कन्ट्याक्ट।
हाम्रो वेबसाइटमा गएर रेजिस्टर गर्नुभए पनि हुन्छ। फीको सोध्नु भएको छ है, फी कति छ भने फी चाहिँ हाम्रो 25,000 हो। 3 मन्थ्सको क्लासेस प्लस इन्टर्नसिपको। त्यसमा चाहिँ तपाईँले 20% अफ भएर 20,000मा चाहिँ हुन्छ। अनि त्यसमा पनि अब तपाईँ कोही साथीहरूसँग आउनुभएको छ, रिफरल्समा आउनुभएको छ भने चाहिँ त्यसमा एभ्री साथीमा चाहिँ 500 रुपिस चाहिँ अफ हुन्छ। सो अरू केही क्वेसन्स छ भने सोध्नु भए हुन्छ है। हामी 1 मिनट वेट गर्छौँ अनि मिटिङ चाहिँ एन्ड हुन्छ है। सो अब अरू केही फर्दर क्वेसन्सहरू छ भने हामीलाई वाट्सएप, वेबसाइट अर इमेलमा चाहिँ गर्नु। अनि आजको वेबसाइटहरूमा गर्नु भए हुन्छ न अर हाम्रो लोकेसन चाहिँ टेकुमा हो, कालीमाटी अर त्रिपुरेश्वरबाट चाहिँ एकदम नजिक नै छ। अफिस भिजिट गर्नुभयो भने चाहिँ हाम्रो Monday to Friday 9 to 6सम्म चाहिँ अफिस खुल्ला हुन्छ। सो आजको लागि चाहिँ यति एन्ड गरौँ है। Thank you for everyone for joining the workshop.